नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनमा केन्द्रित थियौँ र केही समय हाम्रो सम्पूर्ण ध्यान स्थानीय तहको निर्वाचनमा केन्द्रित थियो। अब हामी नियमित रूपमा कार्यक्रम शैक्षिक सवाल तपाईँहरूमाझ लिएर निरन्तर अगाडि बढ्नेछौँ र आजबाट हाम्रो कार्यक्रम पुनः पहिलेकै त्यही समय अर्थात् आइतबार बेलुका 6:30 देखि 7 बजेको समयमा तपाईँले अब नियमित रूपमा हेर्न पाउनुहुन्छ। यो बिचमा शिक्षा क्षेत्रमा हेर्ने हो भने एउटा हामी मेची महाकालीसम्म पुग्दा जुन खालको हामीले रिपोर्टिङहरू गऱ्यौँ, त्यहाँ हेऱ्यौँ, सम्पूर्ण विद्यालयहरू मतदान स्थलका रूपमा प्रयोग भएका छन्। सम्पूर्ण प्रतिनिधिहरू यति बेला विद्यालय विद्यालय पुगेर मतदान गरिसकेका छन्। तर त्यहाँ फेरि जो नेताहरू छन्, शीर्ष नेताहरू छन्, जो त्यहाँ मतदानमा सहभागी भएका राजनीतिक दलका पात्रहरू, व्यक्तिहरू छन्, ती व्यक्तिहरू विद्यालय फर्केर जान्नन् भन्ने खालको गुनासाहरू धेरै ठाउँमा हामीले एउटा फरक खालको रिपोर्टिङ र आवाज र गुनासाहरू पनि भेट्यौँ। हाम्रा विद्यालयहरू चुनावका बेलामा जति प्रयोगमा आउँछन् त्यति बेला सबैको ध्यान या चुनावपछि पनि सबैको ध्यान ती विद्यालयतर्फ केन्द्रित रहने हो भने हाम्रो सामुदायिक शिक्षा कति बलियो र कति सशक्त बन्थ्यो भन्ने खालको चिन्ता बहस पनि एक खालको हामीले देख्न पायौँ। र यही बिचमा चुनावमा केन्द्रित रहँदै गर्दाखेरि शिक्षामा केही खालका चर्चा परिचर्चा पनि रहे र एसईको परीक्षाका कुराहरू, कक्षा 12को 11को परीक्षाका कुराहरू, नतिजा प्रकाशनका कुराहरू, शैक्षिक सत्रको तयारीको कुराहरू, पाठ्यपुस्तक पुग्यो पुगेन भन्ने खालका तयारीहरू र यही बिचमा विद्यालय आइतबार, शनिबार र आइतबार दुई दिन बिदा दिने जुन अहिले चर्चा र बहसको विषय बनेको छ भने अर्कातर्फ शिक्षकहरूको पोसाक, स्मार्ट टिचर जुन भनिएको छ, शिक्षकको पोसाकका विषयमा पनि टिका टिप्पणीहरू भइरहेका छन् र पाठ्यपुस्तक पुगेन अर्थात् समयमा निर्वाचन गराउन सक्ने, मतदान मतपत्र छाप्न सक्ने सरकारले समयमा विद्यार्थीलाई पाठ्यपुस्तक दिन सक्दैन किन? प्रत्येक वर्ष हामीले केही महिना अगाडि पनि जनशिक्षामै पुगेर यसको वास्तविकता उजागर गरेका थियौँ, तर पुग्छ भन्ने कमिटमेन्ट या त्यो प्रतिबद्धता जहिले पनि आउँछ तर त्यो हुँदैन। आज यिनै विषयवस्तुहरूमा केन्द्रित रहन्छौँ हामी, विशेष गरी तीनवटा मुद्दामा, शिक्षकको पोसाकको विषय र शनिबार र आइतबार बिदाको विषय र पाठ्यपुस्तक र शैक्षिक क्षेत्रको विषयमा हामी केन्द्रित रहन्छौँ। आज हामीसँग कुराकानी गर्नका निमित्त हाम्रो यस स्टुडियोमा नेपाल अभिभावक महासङ्घका अध्यक्ष हुनुहुन्छ सुप्रभात भण्डारी, यहाँलाई स्वागत छ।
हजुर
यसै गरी नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदी हुनुहुन्छ, तपाईँलाई स्वागत छ। आराम हुनुहुन्छ दुवैजना?
हजुर, ठिकै छ।
एकदम ठिक छ।
निर्वाचनमा केन्द्रित रहनुभयो होला, यहाँबाट सुरुवात गरेँ हजुरलाई।
हजुर, निर्वाचन चाहिँ स्वाभाविक रूपले देशले स्थानीय तहको निर्वाचन गर्ने भएपछि एउटा मतदाताको हिसाबले पनि ध्यान केन्द्रित नै हुने भयो र एउटा मतदाताको नाताले पनि गर्ने कुराहरूमा हामी सबै नागरिकहरूले, किनभने आफ्नो भोटिङ राइट्स मतदान मत प्रयोग गर्ने कुरामा लाग्ने कुरा भएको हुनाले मुलुकै निर्वाचनमय भएको छ, हामी सबै त्यसतर्फको ध्यान केन्द्रित भएको छ वा हामी कुनै न कुनै रूपमा इन्भल्भ भएको कुरा हुनु कुरा स्वाभाविकै हो।
हजुर हजुर।
त्यही क्रममा अगाडि बढियो।
अब यो बिचमा चर्चा परिचर्चा रह्यो, अभिभावकको पनि प्रतिक्रियाहरू, तपाईँहरूको पनि प्रतिक्रियाहरू हामीले केही सुन्यौँ। जस्तै यो विद्यालय शनिबार त नियमित बिदा भइहाल्यो हप्तामा एक दिन, र आइतबारको बिदा जुन थप गरेको विषय छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णयलाई, होइन?
हजुर हजुर, अब तपाईँको प्रश्नमा चाहिँ के भने 2 दिन बिदा भनेको योभन्दा अगाडि पनि 55-56 साल अथवा कति 57 सालतिर यो ट्रायल बेसिस ल्याएर फर्काइएको हो। अहिले सरकारले भनेको कुरा सार्वजनिक रूपमा हामीले मिडियामा सुनेको कुरा हो भने देशलाई फ्युल क्राइसिस, इन्धनको सङ्कटबाट जोगाउनको लागि अरबौँ रुपियाँ पैसा जोगाउन सकिन्छ भने एक दिनको इन्धन बचतले त्यो बेसिकल्ली सरकारी गाडीहरू लगायतका कुराहरू कम भइदियो भने कम हुन्छ र यो कमको कारणले गर्दा अहिले जुन हाम्रो व्यापार घाटा 13 खरबको व्यापार घाटा छ त्यसलाई बल पुग्छ भन्ने जुन कुरा आएको छ, यो ट्रायल बेसिसमा ल्याएको कुरालाई यसरी सामान्यतया हेर्दा यसलाई सहज रूपमा लिन सकिन्छ होइन। तर अब हामी स्कुलसँग जोडिएर हेर्ने हो भने फेरि स्कुलको बिदा गर्ने कुरामा स्कुललाई बिदा गर भनिरहने हो भने चाहिँ हाम्रो भनाइ चाहिँ के भने स्कुल चाहिँ संविधान त स्थानीय पालिकाको अधिकारको कुरा हो, विद्यालय सञ्चालन गर्ने कुरा उहाँहरूले सञ्चालन गर्ने कुरा, उहाँहरूले बिदा कसरी दिने भन्ने कुरा हो। हाम्रो कन्सर्न अभिभावकको के हुन्छ भने पहिला हामी 180 दिन 180 दिन भन्थ्यो, त्यो भनेको 1026-24 घन्टा पाठ्यभार विद्यार्थीले पढ्नुपर्छ, त्यसको लागि कोर्स डिजाइन गरिएको हुन्छ, त्यो पाठ्य घन्टा पुऱ्याउ भन्ने हो। अहिले डिफ्रेन्ट मोडलमा हाम्रो स्कुलहरू चल्छन्। हामी सामान्यतया के बुझ्छौँ भने स्कुल भनेको 10-4 चल्ने मात्र भन्छौँ। भ्यालीमा हेर्नु हो भने कतिपय स्कुलहरू 7 बजे 8 बजेदेखि चल्न 5-6 बजीसम्म चल्ने स्कुल पनि छन्। तराईमा प्रचण्ड गर्मीको कारणले गर्दा बिहान 6 बजे चल्ने स्कुल पनि छन्। मनाङ मुस्ताङ लगायत 8वटा जिल्लामा हामी फागुनमा शैक्षिक सत्र सुरु गरेर पुस र माघ त विन्टर भ्याकेसन कम्प्लिटली फोर्स चाहिँ हिसाबले बिदा गर्नुपर्ने स्कुलहरू पनि छन्। डिफ्रेन्ट मोडलमा भएको हुनाले पाठ्य घन्टा चाहिँ पढाऊ, पुरा गर, पाठ्य घन्टा पनि त्यस्तो झारा टार्ने तरिकाले होइन, क्वालिटीको पढाउ भन्नु पऱ्यो अब हामीले त त्यसमा चाहिँ जाने हो। जहाँसम्म सरकारले गरेको ट्रायलको कुरामा चाहिँ अब यो इन्धनको साँच्चीकै बचत गर्न सक्छ भन्ने सरकारको चुनौतीको कुरा छ, उसले सरकारी गाडी बन्द गर्न सक्छ कि सक्दैन, यी कुराहरू भयो भनेदेखि चाहिँ हामी हेरेर भन्न सक्छौँ। हाम्रो कन्सर्न बच्चाहरूले पढ्ने कुरामा कमी गर्न पाइएन। विद्यालय स्थानीय सरकारले 6 दिन चलाओस् वा 5 दिन चलाओस्, तर पाठ्य घन्टा पुर्याउनु पर्यो, क्वालिटीको दिनु पर्यो। बच्चालाई क्वालिटी इनपुट नदिकन क्वालिटी आउटकम हुँदैन भन्ने कुरामा हामी विश्वास छ। अहिले हाम्रो गिर्दो शैक्षिक अवस्था छ जुन प्रकारको क्वालिटीको हिसाबले भन्ने छ, त्यो कुरामा गरिबका छोराछोरी गरिबै भनेर सिक्नुपर्ने परिस्थितिबाट होइन कि गरिबका छोराछोरीले नि प्रतिस्पर्धात्मक शिक्षाको अवसर पाएर मुलुकको असल नागरिक बनाउने शिक्षा दिने कुरामा ध्यान पर्छ भन्ने कुरा हाम्रो ध्यान केन्द्रित छ, त्यसतर्फ जाओस्, बाँकी कुरा चाहिँ छलफल गर्न सक्छौँ।
होइन, सहमत कि असहमत ठ्याक्कै भन्नुहोस् न। आइतबारको बिदामा
होइन, सरकारले गरेको निर्णयलाई हामीले सहमत र असहमत भनिरहने भन्दा मैले भने यो चाहिँ एकल अधिकार, स्थानीय स्तरको एकल अधिकार भएको हुनाले स्थानीय तहले निर्णय गरिदिनु पर्छ भने पाठ्य घन्टा पुरा गर्नुपर्छ,
होइन, कहीँ ठाउँमा निर्णय आएको छ क्या, गजबको निर्णय आएको छ तपाईँको। कहीँ ठाउँमा हेर्ने भने प्रश्न जस्तै हामीले केही ठाउँको निर्णय हेरिसकेका छौँ, सम्बन्धित पालिका चाहिँ तपाईँको चाहिँ बिदा गर्ने, आइतबार बिदा गर्ने जुन सङ्घबाट आएको परिपत्रलाई पालना गरेर न होइन तपाईँको, र सम्बन्धित शिक्षा शाखाले छुट्टै परिपत्र गर्ने, विद्यालयहरू खुल्ला रहनेछन् भनेर परिपत्र गर्ने, अनि यो स्थानीय तहमा पनि अलिकति गन्जागोल देखियो क्या।
पालना गर्ने पनि छ, पालना नगर्ने पनि छ। धेरै सरकारहरू भए हेर्नुहोस्, यो निर्णय गर्नुपर्ने अधिकार उसले विशिष्ट परिस्थितिमा सरकारले गर्यो होला, मैले सरकारको बचाउ गरिरहेको छैन, होइन, मैले भन्दैछु फेरि देश सङ्कट जस्तो कोभिडको बेलामा 2076 चैत्र 6 गते नेपालमा लकडाउन गर्दाखेरि देशैभरिको स्कुल बन्द गर्यो नि त, त्यसै गरेको स्कुल बन्द गर्नुपर्ने ठिक थिएन भन्ने कुरा हामीले पछि महसुस गऱ्यौँ। जबकि नेपालमा भर्खर 2-4 जना मान्छेको सङ्क्रमण देखिँदाखेरि देशभरि बन्द गरियो, सबै हाहाकार मचियो। सङ्घीय सरकारले आफ्नो अधिकार प्रयोग गरे यहाँनिर गर्यो, उसले विद्यालय पनि बन्द गर त भन्यो, अब स्थानीय सरकारले गर्दिनँ भनेर जस्टिफाई गरेर गर्दैन भनेदेखि उसको स्वतन्त्रता हो, उसले गर्न पाउँछ, त्यो उहाँको अधिकार हो।
होइन, अब मुलुकमा आर्थिक सङ्कट छ अहिले, यत्रो अवस्था छ तपाईँको चाहिँ बैङ्कमा हेर्ने भने बैङ्किङमा तरलताको अभावको कुराहरू भयो, हाम्रो बजेटको अवस्थाको कुरा गर्ने हो भने हेरौँ न, तपाईँको चाहिँ सञ्चित पुँजीको कुरा गर्ने हो भने एउटा यो अवस्थालाई लामो समयदेखि सरकारले विज्ञहरूसँग बसेर छलफल गरेर गरेर निर्णय हो नि त।
हजुर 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 हजुर। त्यस कारणले मैले के भने मैले अघि सुरुमै भने लकडाउनको बेला सुरुमा पनि हामीले यो अनुभव गऱ्यौँ, अहिले पनि सरकारले गरेको मैले यहाँलाई सुरुमै के निवेदन गरेँ भनेदेखि हाम्रो व्यापार घाटा मात्र होइन कि फ्युल सङ्कट भएर आज हामी 160-70 रुपियाँ कतिको पेट्रोलको भाउ र 153 डिजलको भाउ मट्टीतेलको भाउमा पुगिसक्यौँ। यो हामीले आफूले उत्पादन गर्ने चिज होइन, युक्रेन युद्धले जन्माएको कुराहरू हो, विश्वको वारमा आएको कारणले गर्दा हामी गरिब मुलुकमा पर्छौँ। हाम्रो निर्यात चाहिँ तपाईँको छैन, आयात बढी भएको देश छ। त्यसकारणले पेट्रोलियम पदार्थ घट्न सक्छ भनेदेखि त्यो घट्ने कुरामा सर्टेन टाइमको लागि असहमति जनाउनु पर्ने कुरा छैन भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत नितान्त विचार हो। तर पनि म के भन्छु भने फेरि यो स्थानीय तहको एकल अधिकार भएको हुनाले उसले निर्णय गरेको कुरालाई हामीले समर्थन गर्नुपर्छ, किन ऊ सरकार हो, स्थानीय तह संविधानले दिएको अधिकार छ। उहाँले 5 दिन चलाउनुहुन्छ कि 6 दिन चलाउनुहुन्छ उहाँको कुरा हो। हाम्रो कन्सर्न चाहिँ बच्चाले पढ्न पाउनु पर्यो, उसको पाठ्य घन्टा पुग्नु पर्यो, क्वालिटी पुग्नु पर्यो। हामीले जान्दैनौँ, सबै अभिभावकले हामी बुझाउनु पनि सक्दैनौँ होइन। हाम्रो निरपेक्ष गरिबीको रेखामुनि भएको अभावमा मात्नु भएको कति अचेतन अवस्थाको समाज छ। तर हामी जान्ने बुझ्ने भइसकेका भन्ठानेका मान्छेहरू हामीले के भन्छौँ भने क्वालिटी चाहिँ दिनु पर्यो, त्यो क्वालिटी इनपुट दिउँ, त्यसमा अरू कुरो बहस नगरौँ। बहस केमा गरौँ, 1024 घन्टा पुग्छ कि पुग्दैन, यो चासोको विषय कसरी पुऱ्याउने, 6 घन्टा 6 दिन पढाएर पढाउने कि 5 दिन पढाएर पुऱ्याउने, यो पुऱ्याउनै पर्यो। समयमा पाठ्यपुस्तक दिनु पर्यो, शिक्षकले पढाइदिनु पर्यो, विद्यार्थीले पढ्न पाउनु पर्यो, उसको अधिकार हनन भएको भने त्यहाँ ध्यान दिनु पर्यो। यो 2 दिनको बिदा गर्ने कि नगर्ने भन्ने विशेष परिस्थितिको बारेमा हामी छुट्टै पनि बहस गर्न सक्छौँ। मैले भनिहालेँ सरकारले निर्णय गरे कि होइन भनेर हामी अहिले विरोध गरेर तपाईँको कालो झन्डा बोकेर यसलाई मान्दैनौँ भन्ने तहमा हामी छैनौँ। अहिले प्याप्सन र एनप्याप्सनले गरेको देख्यौँ हामी, उहाँहरू समानान्तर सरकारको रूपमा आउनुभयो, त्यहाँ पनि हाम्रो आपत्ति छ। किनभने सरकारले गरेको निर्णय बरु स्थानीय सरकारले गर्न सक्छ, हामी जस्तो सङ्घ संस्थाले गर्ने हो र हामी एडभोकेसीको रोल गर्ने संस्था हो, हामी वाचडगको संस्था हौँ। हामीहरू जस्तो यस्तो संस्थाहरूले त सरकारलाई झुका के अरे यो बहस गर्ने, उहाँहरूलाई आफ्नो मागहरू राख्ने, तेर्साउने भन्ने गर्न सक्छौँ, घुर्क्याउन सक्छौँ। हामी समानान्तर सरकार हौँ, हामीले आफ्नै सरकारले निर्णय गर्छौँ भनेर आउने कुरा पनि गलत कुराहरू हुन्। त्यो कुराको पक्षमा हामी छैनौँ। यो विधाको बारेमा विशेष बहस गर्न सक्छौँ हामी, तर पढाइका कुरामा केन्द्रित गरौँ। पढाइमा विद्यार्थीले पढ्न पाउनुभयो हामी नमस्कार गर्छौँ।
त्यसमा कम्प्रोमाइज हुँदैन, त्यसमा कम्प्रोमाइज हुँदैन पढाइको विषयमा।
हजुर, पढाइमा कम्प्रोमाइज 1024 घन्टामा कम्प्रोमाइज भएन, क्वालिटी दिनु पर्यो।
हिसाब गर्दाखेरि पुग्छ कि पुग्दैन 1024 घन्टा?
अहिले त एक दिन काटेर त पुगेन, चाहिँ योजना चाहियो। चाहिँ हामीले भन्यौँ नि यो 1024 घन्टा योजना बुझाउन सकेनन्।
योजना बिना आयो यो कुरा।
शिक्षा मन्त्रालयको बहसमा चाहिँ हामीलाई के भनिएको थियो भने शुक्रबारको बिदा चाहिँ हामी काट्न लाउँछौँ, शुक्रबार पुरै पढाउँछौँ हामी, 3 घन्टा त्यहाँबाट कभर हुन्छ, बाँकी अरू नपुग्ने घन्टा जुन हुन्छ, जुन 156 घन्टा कति पुग्दैन त्यसमध्ये वर्षे र हिउँदे बिदालाई काट्न लाएर हामी पुऱ्याउँछौँ 5 दिन बिदामा भनेर हामीसँग चाहिँ भन्नुभएको। सायद यो कुरा उहाँले स्थानीय तहमा तल्लो तहसम्म पुऱ्याउन सक्नु भएन सरकारले, अनि चाहिँ गन्जागोल भयो, अन्यल भयो। अनि त्यस कारणले अब होडबाजी चल्यो, आज हामी चलाउँछौँ भोलि चलाउँछौँ, यसरी सरकारको निर्णय मान्दैनौँ भन्ने, अवज्ञा गर्छौँ भन्ने कुरा आयो। यहाँ कुनै सरकारलाई मान्ने नमान्ने भन्दैन, हाम्रो कुरा पठन पाठनमा केन्द्रित हो। पठन पाठन विद्यार्थीले पढ्न पाउने अधिकारमा, पाठ्यपुस्तकका कुरामा, अरू कुरामा, इनपुटका कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ दीपकजी। त्यसो भयो भने हामीले विद्यार्थीप्रति न्याय गर्ने कुरामा चाहिँ हामी उनलाई अन्याय भयो भने हामी कम्प्रोमाइज गर्नै सक्दैनौँ। उसलाई न्याय हुने कुरामा, थोर बहुत लचिलो हुने कुरामा मैले भने डिफ्रेन्ट मोडलमा हामी स्कुल चलाउन सक्छौँ, स्कुल चलाउने कुरामा हाम्रो आपत्ति छैन।
हजुर लक्ष्मी सर, के छ शिक्षक महासङ्घको यसमा चाहिँ धारणा के छ? हुन त आइसकेको छ, हामीले केही ठाउँमा हेरे पनि छौँ, तपाईँहरूको सामाजिक सञ्जाल मार्फत पनि आफ्नो खालको धारणा आएको छ। शिक्षकहरूको प्रतिक्रिया पनि सकारात्मक पनि नकारात्मक पनि मैले पाएको छु। उहाँहरूले हामीलाई जहिले पनि मारमा भनेको हामी शिक्षक नै पर्छौँ, शिक्षा नै पर्छ भन्ने खालको टिका टिप्पणी पनि भएको छ। के छ तपाईँहरूको यसमा धारणा?
2 दिन बिदाको सन्दर्भमा नेपाल शिक्षक महासङ्घले 2 दिन बिदाको कुरालाई समर्थन गरेको छ र जहाँसम्म क्रेडिट आवरको कुरा छ, 1025 घन्टाको कुरा छ, त्यसलाई हामीले यो नै वर्षका कार्यदिनहरू गनेर हेर्दाखेरि पनि त्यो पुर्याउन सक्ने र अपुग जुन शुक्रबारलाई पुरा दिन चलाउने त्यहाँ 3 घन्टा हाम्रो थपिन्छ।
हजुर
अनि 52वटा आइतबार हुन्छ, 52वटा आइतबार भनेको 52वटा लाग्दैन, लगभग 40वटा आइतबार मात्रै लाग्छ वर्षभरिमा। अरू बिदाहरू अनेक बिदाहरूले गर्दाखेरि त्यो कार्यदिनलाई कसरी पुर्याउने भन्दाखेरि वर्षे र हिउँदे बिदा समायोजन गऱ्यौँ र त्योबाट गर्न सकिन्छ, त्यसरी जानुपर्छ। तर 2 दिन बिदा ठिक छ भन्ने पक्षमा हामी छौँ। र अर्को पनि उपाय छ, राज्यले के खोज गर्नुपर्छ भने दुनियाँमा पब्लिक होलिडे सबभन्दा बढी भएको देश हो हामी। 11 दिन पब्लिक होलिडे छ अमेरिकामा, 9 दिन रहेछ बेलायतमा, मैले हेरेर आएँ होइन। अब हाम्रो यसै पालिको पब्लिक होलिडे पनि 27 दिन छ।
हजुर
त्यसकारण पब्लिक होलिडेको बारेमा पनि हामीले पुनर्मूल्याङ्कन गर्नुपर्छ। यसो भनेर कुनै पर्टिकुलर बिदालाई काट्नुपर्छ भन्ने पक्षमा मैले राय राखेको हुने। जस्तो म एउटा सानो उदाहरण दिन्छु, प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवस, संविधान दिवस, 4वटा दिवस एकै खालका, एकै नेचरका। किन यो 4वटा दिवसहरू राख्ने, कहाँ कसरी? त फेरि हाम्रो निर्णयको कुरा होइन, पोलिटिकल लेभलको निर्णय हो। त्यसकारण यो 2 दिन बिदा गरेर हामीले कार्यदिन मजाले पुर्याउन सक्छौँ, क्रेडिट our मजाले पुर्याउन सक्छौँ। एक अब अर्को कुरा ग्लोबल ट्रेन्ड हेरौँ, संसारमा के रहेछ त भन्दा 1.5 डेको बिदा गर्ने, 1.5 डेको प्रचलनमा संसारका सबै देशमध्ये 19वटा देश रहेछन्।
हजुर हजुर
र 2 डेजमा पनि 3 तरिकाको छ। तपाईँले एउटा शनिबार र आइतबार हुने 109वटा, मैले त्यो सानो सानो आइल्यान्डलाई हिसाब ल्याइनँ, मैले ग्लोबल्ली नै हेरेर होस्, ती थप्यो भने अझ बढ्छ यसमा। 109वटा देश चाहिँ शनिबार र आइतबार फुल 2 दिन बिदा दिनेमा छन् र बाँकी 19वटा देश मुस्लिम कन्ट्रीहरू उनीहरूको शुक्रबार चाहिँ पूजा हुने हुनाले शुक्रबार र शनिबार 2 दिन बिदा दिनेमा छन्। बाँकी 3वटा देश म तपाईँलाई नामै पनि भन्छु, ब्रुनाई, मलेसिया र इन्डोनेसिया। इन्डोनेसियाको आचे प्रान्त र मलेसियाको सारावाक। यसमा चाहिँ के चलन रहेछ भने शुक्रबार बिदा दिने, शनिबार लगाउने, फेरि आइतबार बिदा दिने, नन कन्टिन्युअस 2 डेज रहेछ। जब दुनियाँका यत्रा देश, धनीदेखि गरिब देशहरूमा 2 दिन बिदाले शिक्षा राम्रोसँग सञ्चालन भएको छ भने नेपालमा नहुने भन्ने कुरा आउँदैन। कसै कसै साथीहरूले मलाई भन्नुभयो धनी देशहरूमा पो त बिचमा के अरे लन्च ब्रेकफास्ट सबै प्रबन्ध छ र त्यस्तो हुन्छ होइन। बुरुन्डी जस्तो देशमा पनि छ, अफ्रिकाका गरिबभन्दा गरिब, हामीभन्दा निर्धन देशमाहरू पनि 2 दिनको बिदाको परम्परा छ भने यो हामीले अभ्यासमा नहुँदा पहिली कुरा आउँदा हामीलाई असजिलो लागेको मात्रै हो। 2 दिन बिदा गरेर हामी अरू 5 दिन फुल चलायौँ भने, राम्रोसँग चलायौँ भने र केही अरू बिदाहरूलाई हामीले पुनर्मूल्याङ्कन गर्नुपर्छ, त्यो कुरा स्वाभाविकै छ। एकदमै मजासँग क्रेडिट our पुरा हुन्छ र यो बिदाको समर्थनको पक्षमा छौँ। जहाँसम्म शिक्षकको कुरा गर्नुभयो, यो चल्ने बित्तिकै सामाजिक सञ्जालमा मैले राखेँ।
हजुर
मैले राख्दाखेरि केही केही साथीहरूले क्रेडिट our पुग्दैन, गर्मीमा के गर्ने, जाडोमा के गर्ने भनेर भन्नुभएको थियो। त्यो चाहिँ के गर्न सकिन्छ भने पालिका वाइज हामीले गर्मी बिदा र बर्खे बिदा कतिखेर उपयुक्त हुन्छ, जस्तो एउटै बिदा त उपयुक्त हुँदैन, देशको यस्तो भूगोल छ, लु परे चलेको बेला तराईमा बिदा नदिकन हुँदैन, हिउँ परेका बेला हिमाली क्षेत्रमा बिदा नदी हुँदैन। त्यो कुरा स्थानीय सरकार बसेर स्थानीयताको आधारमा पाएक पर्ने गरी त्यो बिदा गर्ने। केही बिदा जस्तो सर्र हेर्दाखेरि अहिलेकै ट्रेन्डमा अरू सार्वजनिक बिदा पुनर्मूल्याङ्कन नगर्दा पनि 20 डेजको ल्याकिङ हुँदो रहेछ, जम्मा जम्मै 20 दिनको ल्याकिङ हुँदो रहेछ। त्यो 20 दिनलाई त हामी कम्प्रोमाइज गरेर, जस्तो शिक्षा मन्त्रालय नोटिसमा पनि बर्खे र हिउँदे बिदाको अहिले हामीले 45 + 5 50 प्रयोग गरिरहेका छौँ, त्यसलाई हामीले 30मा ल्यायौँ भने पनि सजिलैसँग हुन्छ भनेर उनीहरूले भनेका छन्। तर अझ अरू यो 27 दिनको होलिडेजको जुन छ त्यसमा पनि सरकारले पुनर्मूल्याङ्कन गर्यो भने अझ राम्रो हुन्छ।
हजुर, तपाईँहरूको स्वागत छ।
स्वागत छ।
एउटा प्रश्न राख्छु म तपाईँलाई, यसमा तपाईँहरू सम्पूर्ण शिक्षकलाई सम्मान छ, तर बारम्बार सामुदायिक विद्यालयका शिक्षकमाथि विज्ञ देखाउन र विभिन्न क्षेत्रले गर्ने टिका टिप्पणी र आलोचना हो यो।
हजुर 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 हजुर
र अहिले तपाईँहरूले स्वागत गर्दै गर्दाखेरि निजी क्षेत्र प्याप्सन एन्ड प्याप्सन लगायत त्यहाँ रहेका जो शिक्षक सञ्चालक छन् उहाँहरूले यो हुँदैन, तपाईँको चाहिँ 2 दिन बिदा दिनु हुँदैन भन्दै गर्दाखेरि यसै त हाम्रा सामुदायिक विद्यालयका शिक्षक अल्छी, समयमा विद्यालय नजाने, छिटो निक्लने, अझै 2 दिन बिदाको समर्थन गर्दै गर्दाखेरि चाहिँ अब यसै त अल्छी शिक्षकलाई अझै फाइदा भयो भन्ने खालको आरोप टिका टिप्पणी पनि कता कता सुन्नमा आउँछ निजी क्षेत्रको त्यो गतिविधिले गर्दाखेरि क्या।
हजुर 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 हजुर।
निजी क्षेत्रलाई नचाहिने, निजी क्षेत्रले चाहिँ एक दिन मात्रै बिदा हुनुपर्छ, 6 दिन पढ्न पाउनुपर्छ भन्ने आवाज उठाउने, अनि सामुदायिक विद्यालयका शिक्षकलाई चाहिँ 2 दिनै बिदा चाहिने, शिक्षक महासङ्घ लगायत अन्य सङ्घ सङ्गठनले चाहिँ समर्थन गर्नुपर्ने भन्ने खालको यो आलोचना टिका टिप्पणी बहस तपाईँहरूमाथि लाग्नेहरूको आरोप है।
एक त जसले त्यो भन्यो त्यो कुराको म तीव्र असहमति व्यक्त गर्छु। सामुदायिक विद्यालयका शिक्षक अल्छी र गैर जिम्मेवार छैनन्।
सबै छैनन्, फेरि मैले सबैलाई भन्न खोजिरहेको होइन।
त्यो कुराको म तीव्र नेपाल शिक्षक महासङ्घको तर्फबाट तीव्र असहमति त्यो भर्सनै गर्छु त्यो कुराको। र अर्को कुरा, नेपाल शिक्षक महासङ्घमा सामुदायिक विद्यालयका शिक्षक मात्रै छैनन्, इस्टु मार्फत निजी क्षेत्रका निजी विद्यालयका संस्थागत विद्यालयका शिक्षकहरू पनि यसमा छन्।
इष्ट
त्यसकारण हामीले जिम्मेवारीपूर्वक मन्त्रालयसँगको छलफलमा प्याप्सन एन प्याप्सनका साथीहरू पनि बस्नु भएको थियो, हामी पनि गएको थियौँ महासङ्घको तर्फबाट, मै उपस्थित थिएँ।
बोली एउटै आउनु पऱ्यो क्या। त्यही त मन्त्रालयमा तपाईँहरू बस्नुभयो, सँगै बस्नुभयो, बैठक बस्नुभयो, इष्टको तर्फ कुरामा जान चाहिनँ म है।
अर्को कुरा हो अहिले हजुर
सुन्नुहोस् त, इष्टु तपाईँहरूसँग जोडिएको छ, तर तपाईँहरूको आवाज फरक फरक आयो क्या बाहिर आएपछि, अनि अभिभावकले बुझ्ने, अरू शिक्षा जगतले बुझ्ने चाहिँ फरक विचार, फरक बुझाइ त स्वाभाविक रूपमा हुन्छ नि सर।
फरक छैन, फरक छैन। अब होइन, लोकतन्त्रको सौन्दर्य भन्नुपर्छ, मान्छेले आफ्ना विचारहरू स्वतन्त्र ढङ्गबाट प्रकट गर्छ। कुनै पनि विचारमा फरक विचारहरू आउँछन्, मान्छेहरू ठान्थे। म तपाईँलाई सानो दृष्टान्त दिन्छु, पञ्चायत भयो भने मात्रै राष्ट्रियता बाँच्छ भनेर पनि त मान्छे कुर्लिया थिए नि त, हो रहेछ। राजा भएन भने देश बाँच्दैन भनेर पनि मान्छेहरू कुर्लिन्थे, हो रहेछ त। ती त समयले झुटा साबित गरिसक्यो नि। कसले देश बचाउने? देश त जनताले बचाउने हो नि, हामी नेपाली रहेसम्म नेपाल रहने हो। त्यसकारण मान्छेहरूको परिवर्तन हुँदाखेरि त्यो परिवर्तनलाई सजिलै ग्रहण नगर्ने एउटा तब्का छ, एउटा बानी पनि छ मान्छेहरूको। त्यसलाई मैले कसले कसरी विमति राख्यो भन्ने कुरासँग म ज्यादा सरोकार राख्दिनँ, तर शिक्षकमाथि गरिएको त्यो आलोचनाको म भर्सना गर्छु। नेपाली शिक्षकहरू एकदम जिम्मेवार छन्। अझ नेपाल शिक्षक महासङ्घले त के भनेको छ भने शिक्षक कर्मचारीको सेवा शर्त सुविधाको पाटो सरकारले सम्पूर्ण रूपले हेरिदियोस्, त्यस पक्षमा हामी बोल्नै नपरोस्, गुणस्तर सुधारको लडाइँ मात्रै हामी लड्छौँ, विद्यालयलाई अघि लाने लडाइँ मात्रै हामी लड्छौँ। तिमी सरकारले त हामीलाई त्यो लडाइँ लड्न बाध्य बनाएको हो, त्यसकारण हामी त्यो पक्षमा छौँ। र संसारको दृष्टान्त हेर्दा पनि 2 दिन बिदा उपयुक्त छ र यसलाई तर सँगै हामी पनि हामी केमा जिम्मेवार छौँ भने त्यो सक्छौँ नि, हामी लिने हो नि, कसले लिने हो र?
गुणस्तरमा कमी आयो भने जिम्मेवार तपाईँ लिन सक्नुहुन्छ? सक्नुहुन्छ?
पढाउने हामीले नै हो नि। अहिले भएको गुणस्तर पनि कसले पढेको र? सांसदले मन्त्रीले पढाएर आएको गुणस्तर हो र? अरू निर्वाचित पदाधिकारीले हो र? शिक्षकले नै पढाएर आएको हो नि त।
त्यही त, त्यो त छर्लङ्ग छ, त्यो त छर्लङ्ग छ।
हामी जिम्मेवार छौँ। फेरि सामुदायिक विद्यालयको बारेमा ज्यादा नबोल्न म सम्बन्धित अरूलाई, तपाईँ कस्तो राम्रो पर्फर्मेन्स गरेर आएका सामुदायिक विद्यालय पनि छन् र अहिले तपाईँले हेर्नु विगत 5-10 वर्षदेखि सामुदायिक विद्यालयहरू राम्रो हुँदै आएको परिस्थिति छ। धेरै सामुदायिक विद्यालयले प्रगति गर्दै गएको परिस्थिति छ। अब सरकारले अलिकति कम ज्यादा प्रगति गर्न नसकेका विद्यालयहरूलाई विशेष रूपमा मद्दत गरिदिनुपर्छ तिनै तहको सरकारले र अगाडि लानुपर्छ।
होइन, यसमा लक्ष्मी सर, सहरी भेगमा, सहरी भेगका तपाईँको 100-150वटा स्कुलको उदाहरण दिएर समग्र नलाजौँ है, ग्रामीण भेगमा पुगौँ हामी।
हजुर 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 पुगेको छु म, होइन 77 जिल्ला हामी घुमेका छौँ।
तपाईँ त पुग्नु भएको छ, आफै त नेता हुनुहुन्छ होइन। तब यो हामी नेपालगञ्ज सुन्नु, त्यो त नेपालगञ्ज, बुटोल, काठमाडौँ, धरान, चितवनको एउटा राम्रा विद्यालयको नाम लिएर भन्नुभन्दा पनि ग्रामीण भेग, दुर्गम होइन।
होइन अनि ग्रामीणमा पनि राम्रा छन् स्कुल, राम्रा छन्, तर त्यहाँ केही बाध्यता छ। यी अहिले किताब पुगिरहेका छैन, अरू भौतिक संरचनाहरू छैनन्, होइन
खै आवाज तपाईँहरूको किताब नपुगेको विषयमा आवाज खै? मन्त्रीज्यू बाहिर, सचिवज्यू बाहिर होइन, खै आवाज
बोलिरहेका छौँ। होइन, हामी गरेर डेलिगेसन गरेर भेटेर यो तुरन्त पुग्नु पर्यो भनिरहेका छौँ, हामीले भनिरहेका छौँ,
निकाल्नु भएको छ? विज्ञप्ति निकाल्नु भएको छ एउटा? तपाईँ जब पुस्तक छैन तपाईँहरू चाहिँ क्लासभित्र छिर्दा के गर्ने?
हजुर भनिरहेका छौँ, त्यो भनिरहेका छौँ। होइन, पुस्तक मात्रै सबै थोक चाहिँ त होइन, पढाइ त करिकुलमको आधारमा, पाठ्यक्रमको आधारमा हुन्छ।
होइन, तैपनि बच्चालाई विद्यालय पुग्दाखेरि नयाँ किताब लिएर पढ्न आउने उत्साह र तपाईँको हो।
तर हाम्रो जस्तो अन्य मेटेरियल हो, अन्य हो सही कुरा म मान्छु, तर अन्य रिडिङ मेटेरियलको अभाव भएको हाम्रो देशमा पाठ्यपुस्तक नै सबै थोक हो भन्ने परिस्थिति छ। वास्तवमा सबै थोक होइन पाठ्यपुस्तक, त्यो परिस्थिति छ। त्यसैले राज्यले अरू सबै कुरालाई कम प्राथमिकता दिएर भए पनि पुस्तक समयमा छपाएर समयमा विद्यार्थीको हातमा त पुर्याउनु पर्छ नि।
ल अब भन्नुहोस्, मतपत्र समयमा छापेर निर्वाचन गराउने यो सरकारले समयमा विद्यार्थीलाई पुस्तक दिन सकेन, तपाईँहरूको धारणा के यसमा?
हो यो पुस्तक दिनुपर्छ, कुनै पनि नाममा पुस्तक पुर्याउने र विद्यार्थीको पढाइलाई हानि गर्ने
कति वर्ष भयो तपाईँहरू दिनुपर्छ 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 भनेको? प्रत्येक वर्षको समस्या हो यो।
हो भनेको छ।
तपाईँहरू प्रत्येक वर्ष भन्नुभएको छ तर पुग्दैन।
अनि राज्य अटेर गर्छ, राज्यले ध्यान दिँदैन, त्यही हो दुर्भाग्य, त्यहीँनिर छ।
सुब्बा सर, के छ यो? तपाईँहरू पनि प्रत्येक वर्ष भन्नुहुन्छ है, विज्ञप्ति निकाल्नुहुन्छ, डेलिगेसन जानुहुन्छ, तर पुग्दैन क्या।
पुस्तकको हो सही कुरा हो। हामीलाई लज्जाबोध हुन्छ, कहिलेकाहीँ हिंसाबोध पनि हुन्छ, किनभने हामी आफै राज्य सरकार नभएको कारणले गर्दा हामी त सरकारको कुनै अङ्ग पनि रहेनौँ। सरकारलाई सपोर्ट गर्ने वा नगर्ने गुण र दोषका आधारमा, कार्यक्रमका आधारमा गर्नको लागि अभिभावकहरूको चाहनाका आधारमा आफ्ना मत प्रकट गर्ने संस्था भएको हुनाले दीपकजी, विक्रम सम्वत 2065 सालमा किताब नपुगिरहँदाखेरि तत्कालीन अभिभावक सङ्घ नेपालले चाहिँ ठुलो आन्दोलन नै मचायो, विद्यार्थीहरूले आन्दोलन गर्नुभयो। त्यसपछि सरकारले, उहाँले अलिकति कुरा म ल्याउँछु, सरकार तत्कालीन सरकार शिक्षा मन्त्रालयले के गर्यो भने देश 15 दिन विद्यालय बन्द गरिदियो तुरुन्तै, वैशाखको अन्तिमतिर होला। के भनियो त्यो विज्ञप्तिमा भने पाठ्यपुस्तक पुग्न नसकेका हुनाले पाठ्यपुस्तक छपाईलाई लाग्ने समय ध्यान दिएर 15 दिन स्कुल बन्द गर्ने भनियो। मैले उहाँको सम्मान गर्छु, हाम्रा शिक्षकहरूले नै पढाइदिएर विद्यार्थीहरू राम्रा हुने त कतिपय शिक्षक यति तयार हुनुहुन्न कि पढाउनु त पाठ्यक्रम हो, पाठ्यपुस्तक सहयोगी सामग्री हो। त्यो मन्त्रालय नै त्यो अवस्थाको थियो कि अब पाठ्यक्रम पढाउनु पर्छ शिक्षकलाई भन्ने कुरा शिक्षकलाई पनि थाहा छैन। कतिपय शिक्षकलाई उसलाई पाठ्यपुस्तक लिएर पढ्ने, रटाएर पढाउने हाम्रो चलन पनि छ। त्यो त्यसो भनेर मैले नजरअन्दाज शिक्षकहरूलाई गरिँदैन, म सम्मान गर्छु शिक्षकहरूलाई। र त्यस पछाडि तपाईँलाई बताउँ फेरि हिस्ट्रीको कुरा गरेपछि मात्र हामी पुग्छौँ कि 2067-68तिर पाठ्यपुस्तक नपुगेपछि हामीले नै आन्दोलन गऱ्यौँ। तत्कालीन शिक्षा मन्त्री गङ्गालाल तुलाधर हुनुहुन्थ्यो, तपाईँलाई सम्झाउँछु म। जयराम गिरी सर जो पूर्व शिक्षा सचिव हुनुहुन्थ्यो उहाँको संयोजकत्वमा समिति बन्यो। त्यसमा शिक्षक अभिभावकहरू लगायत धेरै शिक्षाविदहरू पनि हुनुहुन्थ्यो। त्यसले आफ्नो रिपोर्ट पनि दियो। त्यतिखेरै हो शिक्षकको घोटालाका कुरा, यो पाठ्यपुस्तकको 1 अरब 72 करोड घोटालाको कुराहरू पनि आए। त्यो त्यही समितिले बाहिर लिएर आएको। मैले त्यो घोटाला त्यो भन्ने भन्दा पनि पाठ्यपुस्तक किन पुग्दैन समय भन्ने त्यसले फेरिस्त सुझाव दिएको छ। शैक्षिक सत्र वैशाखमा सुरु हुन्छ, उसले त्यहाँ बुझ्न सबैले बुझिदिनु भाषामा चाहिँ के भने हामी त पाठ्यपुस्तक पुग्नु पऱ्यो भन्छौँ, लेम्यान हिसाबले पाठ्यपुस्तक जसरी पनि पुग्नु पऱ्यो।
हजुर भन्छौँ,
सरकार के भन्छ, तामजामसहित भर्ना अभियान गरेर घन्टी बजाएर झ्याली बजाएर विद्यार्थी पढ्न आऊ भन्छ, हामी हातमा पुस्तक दिन्छु भन्छ, कहिले दिँदैन। यो 15 वर्षदेखि तपाईँ हेर्दै जानुभयो भने अझ हेर्नु पर्दैन, सरकारी रिपोर्ट फ्ल्यास रिपोर्टलाई हेर्नुहोस्, ऊ के भन्छ भने शैक्षिक सत्र सुरु भएको 15 दिनसम्म अध्ययन गर्दाखेरि सेटमा पाठ्यपुस्तक नपुगेको 7 देखि 10% नपुगेको रिपोर्ट आउँछ प्रत्येक वर्ष। मैले भनेको होइन नि त, यो त सरकारी डाटा।
प्रत्येक वर्ष हजुर। तथ्याङ्कले भने हो
अब त्यो पुग्दैन, सरकारले बजेट छुट्याउँछ, अहिले पनि 3 अरब चाहन्छन् पाठ्यपुस्तकमा छुट्याएको छ, पैसा छ, स्रोत छ, साधन छ, सब कुरा छ, तर पनि पुग्दैन। यसपालि त झन् बहाना बनाएको छ, निर्वाचन हुन लागेको छ, कर्मचारी निर्वाचनमा खट्टी। भर्खर म अहिले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि पनि म यसमा लागिरहेको छु, हामी लागिरहेका छौँ। र जनक शिक्षा र लगायत यो व्यवसाय स्टेसनरी व्यवसायीसँग कुरा गरेँ, उहाँहरूले के त पुस्तक उठाउँदिनँ भनेर आउनु भएको छ, पुस्तक उठाइरहनु भएको इन्ट्रेस्ट छ, पुस्तक छपाईकै क्रममा छ। कतिपय पुस्तकको PRC भन्छ, प्रिन्टिङ रेडी कपी, तपाईँलाई राम्रोसँग थाहा छ, त्यो चैतको अन्तिमसम्म पुगिरहेको छ अरे। यो दोष कसको हो?
कसलाई भन्ने यो कुरा? अब के गर्ने? आन्दोलन भने आन्दोलन पनि विचित्रको हुँदो रहेछ। भन्नको लागि मान्छेको मन जित्नका लागि हामीले गर्ने विभिन्न प्रकारका आन्दोलन हुनसक्छ ताकि त्यो प्रेसर पुगोस् भनेर। प्रेसरको निमित्त म तपाईँलाई बताउँछु, मै हो त्यो मान्छे, मैले आफैले शिक्षा विभागमा भएको एउटा समिति छ, पाठ्यपुस्तक व्यवस्थापन अनुगमन केन्द्रीय समिति, मैले फागुनको 10-11 गते यहाँको डिजी साहबलाई फोन गरेर यो बैठक बसौँ भनेर भनेको छु। उहाँहरू आफै बस्नुपर्ने रेगुलर बैठक, त्यो मलाई 10 गते भन्न आयो, मलाई फागुनको 5 गते त्यो बैठक बस्यो, त्योभन्दा अगाडि मैले भनेको छु। र त्यो बैठक बस्दाखेरि हामीले प्रक्षेपण गऱ्यौँ, पुस्तक पुगिरहेको छैन। मैले पनि त्यो बैठकमा राखेँ, मलाई लाग्छ शिक्षक महासङ्घको प्रतिनिधि पनि त्यहाँ हुनुहुन्छ, स्टेसनरी व्यवसायिक हुनुहुन्छ, पुस्तक पुगिरहेको छैन यही फागुनको।
यही फागुनमा
अनि मैले भने कि हामीले भन्यौँ, अब हामीले भन्यौँ, हामीले पाएको रिपोर्टको आधारमा के भन्यौँ भने तपाईँहरूले पिआरसी दिनुभएको छैन यो कक्षाको, तपाईँ सेटमा पाठ्यपुस्तक उपलब्ध कसरी हुन्छ यो देशमा भन्दाखेरि हामी अहिले गर्छौँ भरे गर्छौँ भन्ने कुरा भयो। पिआरसी मैले पाएको अहिले भर्खर पाएको रिपोर्ट अनुसार चैत्रको अन्तिमसम्म जुन जुन पुस्तक नयाँ परिवर्तन भएको थियो त्यो 4 7 8 4 6 7 त्यसको पिआरसीको अन्तिम कुनै कुनै गणितमा यो यिनीहरूको विज्ञानको पिआरसी चैतको अन्तिममा पुगेको छ भनेपछि अनि छापेन भन्ने त्यो जनक शिक्षालाई मात्र भन्ने कि उसलाई मात्र भन्ने कि समग्रतामा हेर्दाखेरि हामी पाठ्य पुस्तक होइन कि सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीलाई विद्यार्थी नै मानेनौँ कि हामीले। तिनलाई विद्यार्थी मानेको भए त्यो चिन्तन प्रत्येक वर्ष म तपाईँलाई भनिरहेको छु, फेरि तपाईँले अर्को वर्ष कार्यक्रम राख्नुपर्छ, यही वर्षको कुरा हामी भन्छौँ। पैसा छ, मेसिन छ, तपाईँले भन्नुभयो तुरन्त हामी मतपत्र छाप्न सक्छौँ, कहिले कागजको नाममा आउँछ, अहिले झन् निर्वाचनको बहानै बन्यो, निर्वाचनै गरेर आएका छन् भनेर जोगाउन जोगाउने एउटा वातावरण एउटा बन्यो, के भन्छ त्यसलाई, एउटा माध्यम बन्यो, एउटा कारण बन्यो।
माध्यम हजुर।
अब पैसा छ, सबै कुरा छ, फेरि एउटा एउटा बहानाबाट त्यो किन भन्दाखेरि अब निजी विद्यालयमा पढ्ने विद्यार्थीको पुस्तक पुगेन त हामी सामान्य भनेको छैनौँ त हामीले। पढ्ने त गरिबका छोरछोरी अभावमा बाँचेका, दूरदराजमा बाँचेका विद्यार्थीहरूको कुरा हो नि त, उसलाई पाठ्यपुस्तक समय पुगिरहेको छैन भनेपछि यो सरकारको जिम्मेवारी हो।
अब तपाईँ हो त्यही त सरकारको कुराकानी गर्दाखेरि यस्तो बेलामा हामी चाहिँ हाम्रो अभिभावक मन्त्रालय, मन्त्रीज्यू, सचिवज्यू, तिनवटा विषय अहिले चाहिँ तपाईँको चाहिँ विशेष गरी हेऱ्यो भने शैक्षिक सत्र सुरुवातको कुरा भयो, पाठ्यक्रमको कुराहरू भयो, समस्या छन् नि अहिले शैक्षिक मुद्दाहरूका विषयमा धेरै यहाँ अब चाहिँ शुल्कको वृद्धिका कुराहरू आएका छन्।
मैले भन्न खोजेँ सरकारको जिम्मेवारी। हजुर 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 छन्।
यस्तो बेलामा मन्त्री र सचिव बाहिर हुनुहुन्छ, यसलाई तपाईँहरूको सङ्घले कसरी हेरेको छ?
मैले सुने, दुःख लाग्यो। सचिव र मन्त्री बाहिर जानु हुन्न भन्ने पक्षमा होइन, के कारणले जानुभयो त्यो उहाँहरू जान्नु होला, तर प्राथमिकता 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 हाम्रो विद्यालय हो भने पुस्तक नपुगिरहेको बेला मन्त्री र सचिव 24 घन्टा मन्त्रालयमा बसेर त्यो कहाँ कहाँ छपाई गर्नुपर्ने थियो त्यो पुग्यो कि पुगेन अनुगमन गरेर हेरेर नपुगेको ठाउँमा त्यो हेर्नुपर्ने ठाउँमा उहाँहरू बाहिर त्यसरी जानुभएको छ भने बाहिर जानुभएको तपाईँबाट सुने त्यो दुःखद कुरा, जानुहुन्न भनिनँ मैले, तर जाने कुरामा प्राथमिकता विद्यार्थीले पाठ्यपुस्तक नपाइरहेको विषयमा पहिले पाठ्यपुस्तक दिनुपर्छ र छपाई हुनुपर्छ भन्ने कुरा।
परिस्थिति हेर्नु पर्यो, परिस्थिति र प्राथमिकता हेर्नु पर्यो।
जस्तो शिक्षा सचिव स्वयं जनक शिक्षा, हाम्रो सबभन्दा पहिला पुस्तक छाप्ने निकाय भनेको जनक शिक्षा सामग्री केन्द्र, त्यसको अध्यक्ष स्वयं शिक्षा सचिव हुनुहुन्छ। मैले तपाईँलाई भनिरहनु पर्ने त्यहाँ शिक्षा विभागका डिजी, तत्कालीन शिक्षा विभाग जो मानव स्रोत विकास केन्द्रका डिजी सदस्य बस्नुहुन्छ, पाठ्यक्रम विकास केन्द्रका इडी पनि त्यहाँ सदस्य बस्नुहुन्छ, उहाँहरूलाई थाहा छ। मैले पिआरसीको कुरा गरेँ, पाठ्यक्रम विकास केन्द्रले दिने कुरा, शिक्षा विभागमा बनेको समिति गहना हामी पनि छौँ, हामी पनि गहना भएर बसेका छौँ। हामीलाई के भन्छ यो पर्व आए लगाइदिनुहुन्छ, नभए फ्याँकिदिनुहुन्छ, कुरा त्यति मात्र हो। तर हामीले उठाउने कुरा पनि दुःख लाग्छ, मैले सुरुमै भने उठाएर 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 भएन नि त, आवाज मात्र दिएर के तपाईँलाई मैले जवाफ दिन सकिनँ अहिले।
बोल्न छोड्नु भएको छैन, आवाज चाहिँ उठिरहेको छ। हजुर,
हामी त आवाज उठायौँ त आवाज उठाएर के परिणाम दियौँ त? तपाईँले मलाई फेरि प्रश्न गर्नुहोस् न, परिणाम त दिन सकेनौँ नि त हामीले। दुःख लाग्छ, दुःख लाग्छ।
प्रत्येक वर्ष हामीले गरेका छौँ बहस, तर हो समस्या यही हो।
सरकारी तलब भत्ता खाएर बस्नुभएका तत्त रूपको जिम्मेवारी बोक्नु भएको छ के केही केही व्यक्तिहरू त हुनुहुन्छ नि, उहाँले जिम्मेवारी बोक्नु भएको छ। त्यो नगऱ्यो भने उहाँको पर्फर्मेन्समा काट्नु पर्यो, नम्बर काट्नु पर्यो, उहाँको के भन्छ यो प्रमोसनको लागि रोक्नु पर्यो।
हजुर,
गरौँ न त्यो कुराहरू। प्रत्येक वर्ष खालि छानबिन मात्र गरेर बस्ने, अब भएन मात्र भन्ने भएन।
एकदम एकदम हो।
यो दुर्भाग्यपूर्ण स्थिति अर्को साल हामी गर्न नपरोस्। म शिक्षा मन्त्रालयलाई विनम्रतापूर्वक आग्रह गर्छु, साउनमा पिआरसी देऊ, भदौमा गरेन भने जसले छापेन यिनीहरूलाई कारवाही गर।
प्रत्येक वर्ष चाहिँ हामीले यही भनेको छौँ है फेरि। हजुर,
अब हामी प्रत्येक वर्ष गर्छौँ, फेरि कारवाही केही छैन, सबै पुरस्कृत हुन्छन्। हेर्नुहोस् समस्या यहाँनिर छ, त्यस कारण जडमा जाउँ, विद्यार्थीको प्राथमिकतामा परुन्।
एकदम।
यी गरिबका छोरछोरी छन् भन्नाले हामी अभावमा बाँचेका मानिसहरूलाई शिक्षा दिने कुरामा पाठ्यपुस्तक पनि कारण बन्छ भने दिउँ न।
हजुर
विद्यार्थी ड्रप आउट भइरहेका छन्, विद्यार्थी ड्रप आउट अहिले पनि हेर्नुहोस्, रिपिटेसन रेट कक्षा दोहोऱ्याउनेदेखि लिएर कक्षा 10सम्म पुगेर हेर्ने हो भने हामीले अहिले अरबौँ रुपियाँ पैसा खर्च गरेको छौँ, खरबौँ रुपियाँ, 1 खर्ब 70 अर्ब त बजेट छ नि, बजेट पुगेको छैन। हामी मान्छौँ 20% बजेट पुऱ्याउनु पऱ्यो, त्यो नै मान्छौँ हामी, तर त्यो खर्च भएको कुराको प्रतिफल फर्केको छैन।
हजुर
विद्यार्थीहरूले राम्रोसँग पढ्न पाएको छैन, प्रतिस्पर्धा गर्न पाएको, त्यहाँ हाम्रो चिन्ता छैन। मुलुकको चिन्ता गर्ने, भोलिको भविष्य चिन्ता गर्ने होइन, आफ्ना छोरछोरी अन्त पढ्ने अर्का छोरछोरी के कुरा गर्ने भनेर नीति निर्माणमा बस्नेको कुरा गरेर सम्भव भयो त होइन?
हजुर हजुर हजुर। अब म लक्ष्मीसँग जान चाहेँ।
पाठ्यपुस्तकका विषयमा तपाईँहरूको आन्दोलनका समयमा पनि हामीले तपाईँसँग कुराकानी गरेका छौँ। तपाईँहरूको मागका विषयमा दुई पटक याद छ, तपाईँहरूले चाहिँ देशैभरका शिक्षक पनि उतार्छौँ काठमाडौँ भन्नुभएको थियो।
हजुर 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 हजुर
आज विद्यार्थीको हातमा पाठ्यपुस्तक छैन, तपाईँहरू पनि बैठकमा सहभागी हुनुहुन्छ।
हजुर हजुर
आवाज अब हाम्रो आवाज मात्रै उठाउने काम भन्दा पनि तपाईँहरूको त अझ बढी दायित्व देख्छु क्या म त।
हजुर
शिक्षकले भोलि पाठ्यपुस्तक आएन भनेर सबै शिक्षक विद्यार्थीका लागि सडकमा आउन सक्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस्, तपाईँहरूका हकित र मागका विषयमा सम्झौता गरेर जसरी तपाईँहरू आउनु भएको छ र अहिले कार्यान्वयनको चरणमा तपाईँले दबाब पनि दिइरहनु भएको छ।
हजुर
त्यहाँ विद्यार्थीका पनि मागका विषयहरू थिए, धेरै थिए, तपाईँहरूका मात्र थिएनन्, विद्यार्थीका पनि थिए।
हजुर हजुर।
तर आज त्यही विद्यार्थीको मागका विषयमा पाठ्यपुस्तक छैन। अब विद्यालय सुरु भइसकेको अवस्था छ, के गर्ने सर?
होइन, त्यो चाहिँ अहिले किन यस्तो भइरहेको छ भने राज्यले अघि उहाँले पनि भन्नुभयो प्रत्येकचोटि गर्ने, अब आइन्दा यस्तो नगर्ने भन्छ, तर जे गरे पनि भएको छ भने कसैलाई जिम्मेवारी अनुभूति नभएको, यो टाइम फ्रेममा काम गर्नुपर्छ भन्ने पद्धति विकास नभएको कारणले यस्तो भएको हो। विद्यार्थीलाई समयमा पाठ्यपुस्तक दिनुपर्छ भन्नेको त कुनै विकल्पै छैन। अनि हामी चाहिँ के हौँ त भन्दाखेरि दबाब समूह हौँ र त्यसले सबभन्दा ज्यादा असर गर्ने पनि हामीलाई नै हो। पाठ्यपुस्तक हामीलाई पनि त चाहियो त, शिक्षकलाई पनि चाहियो नि पाठ्यपुस्तक, हाम्रो पनि त सन्दर्भ सामग्री हो नि त्यो। अनि तर हामीले के गर्ने त भन्दाखेरि मन्त्रालयमा हरेक बैठकमा अघि उहाँले पनि कुरा गर्नु, कुरा चल्या छ, त्यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि पनि हामीले कुरा गरिरहेका छौँ, तर होइन यो यसपालि हामी समय पुर्याउँछौँ, गर्छौँ, अब पोहोर जस्तो हुँदैन भन्ने, तर फेरि परिणाम के भने जस्ताको तस्तै। सम्बन्धित मान्छेहरूले जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ र यसको विकल्पै छैन, समयमा पुग्नुपर्छ।
तर भन्न चाहिँ छोडिँदैन, हामीले प्रत्येक वर्ष बैठकमा जाने छोडिँदैन, दबाब पनि सिर्जना भएको छ।
होइन, भन्न पनि छोडिन्छ, दबाब पनि सिर्जना गरिन्छ।
ओके, छोटकरीमा जाउँ अब हामी यो स्मार्ट टिचरको विषयमा जुन पोसाकको परिवर्तनको कुरा आएको छ, धेरै टिका टिप्पणी सकारात्मक पनि नकारात्मक पनि आइरहेको छ एक हिसाबले, होइन?
हो। हजुर हजुर हजुर।
के छ तपाईँहरूको धारणा के छ यसमा?
होइन, यो हामीले नेपाल शिक्षक महासङ्घले एक वर्ष अगाडि अनलाइन मतदान गराएको थियो। हामीले 9वटा पोसाकको मोडलहरू राखेर मतदान गराएका थियौँ। तिनै मतदानको आधारमा हामीले निर्णय गरेर पहिले नै दिन्थ्यौँ, तर बिचमा तपाईँलाई थाहा छँदैछ महासङ्घमा एउटा जटिलता आएको थियो, द्वन्द्व, त्यसको कारणले केन्द्रीय समिति बस्न सकेन र हामीले निर्णय गर्न सकेनौँ। त्यो द्वन्द्व निरूपण गरेपछि केन्द्रीय समितिले निर्णय गरेर नेपाल सरकारलाई सिफारिस गऱ्यौँ। त्यही हाम्रो सिफारिस अनुसार यो पोसाक निर्धारण भएर आएको छ। धेरै साथीहरूले डोरा भएको पोसाक भएको हुनाले एकरूपता भएन, राम्रो देखि।
अहिलेको यो पोसाकको खर्च कसले बेहोर्ने, शिक्षक आफैले या सरकारले हो?
यो सरकारले, नेपाल सरकारले प्रत्येक वर्ष हामीलाई 10,000 पोसाकबाट दिएको छ, त्यहीबाट हामीले लाउने हो।
दिइरहेछ।
र हो, यो पोसाक राम्रो पनि छ, कसै कसैले राम्रो छैन पनि भन्नुभएको छ, टिप्पणी गर्नुभएको छ।
त्यसैबाट यो यसमा जोडिने भयो यसपालि।
तर मलाई के भन्छु भने शिवको रूपको बारेमा पनि त टिप्पणी हुन्छ नि, कसैले कुन पाटोले हेर्ने भन्ने हामीले हो। तपाईँले आस्थाको पाटो हेरेर भन्यो भने सत्यम शिवम सुन्दर, आहा सत्यम शिवम सुन्दरम, शिव कति राम्रो कति आकर्षक हुन्छ। तर अर्को पाटोबाट हेर्नु त खरानी धसेको, सर्पको माला लाएको, बाघको छाला लाएको। त्यसकारण हरेक चिजमा लोकतन्त्रको ब्युटी नै त्यही हो, मत मतान्तर आउँछ। तर अधिकांश शिक्षकहरूले अहिले आएको पोसाकलाई राम्रो नै मान्नु भएको छ।
पहिलाको पोसाकलाई 10,000 दिइरहेको सरकारले अहिले जुन तपाईँहरूले लिइरहनु भएको छ यो 10,000मा आउँछ, त्यो हिसाब किताब गरेर हो या के हो?
आउँछ होइन, पोसाक त अब यस्तो छ, यो कुनै ठाउँबाट हामीले कपडा पठाउने होइन, हामीले रङ तोक्ने हो।
हजुर,
कैलालीको साथीले कैलालीमा किन्नुहुन्छ, ताप्लेजुङकोले ताप्लेजुङमा किन्नुहुन्छ, धनकुटाकोले धनकुटामा, विराटनगरकोले विराटनगरमा, काठमाडौँको काठमाडौँमा। उहाँले आफ्नो रुचिअनुसार त्यो रङ मिलाएर रुचिअनुसारको गुणस्तरको कपडा किन्न सक्नुहुन्छ।
होइन, त्यति पैसामा तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्दाखेरि कोटको कुरा भयो, सर्टको कुरा भयो, प्यान्टको कुरा भयो, अब त्यो हुन्छ कि हुन्न? जुन पहिला 10,000 थियो त्यो
त्यो हुन चाहिँ कठिन छ। राम्रो गुणस्तरीय कपडा भयो भने सरकारले दिएको लिमिटभित्रबाट पोसाक बन्दैन। दुई जोर बनाउनु पर्यो नि पोसाक पनि, दुई जोर पोसाक राम्रो गुणस्तरको बनाउन त यो पैसा पर्याप्त छैन। वास्तवमा यसमा वृद्धि हुनुपर्छ पनि हामीले भनिरहेका छौँ। तर पोसाक चाहिँ अधिकांश साथीहरूले राम्रो भन्नुभएको छ। जस्तो हामीले अर्को कुरा पनि हेऱ्यौँ, महिला शिक्षक साथीहरूले हाम्रो अहिलेकै पोसाक ठिक छ, परिवर्तन नगरिदिनु होला भनेर अधिकांश साथीले रिक्वेस्ट गरेपछि त्यसलाई हामीले फेरि यथावत पनि राख्यौँ।
त्यो एउटा के स्वेटर कि ऊ निकाल्नु भएको छैन, त्यो
होइन, त्यो साडी र कुर्ता सुरुवाल यथावत भयो।
यथावत छ।
अर्कोमा चाहिँ डार्क ग्रे कलर झन्नै तपाईँले लाउनु भयो केही कलरको छ सुट, सर्ट हाम्रो लाइट ब्लू छ, हल्का निलो, र स्वेटरमा हामीले मेरुन कलरकोलाई तोकेका छौँ।
हजुर हजुर हजुर।
जुत्ता कालो, आफ्नो आवश्यकता अनुसार क्यानभास लाउनुहुन्छ, स्पोर्ट्स सुट अथवा छाला।
यो परिवर्तनको कारण के?
हजुर, कस्तो परिवर्तन?
परिवर्तनको कारण के? यो पोसाक परिवर्तनको मुख्य उद्देश्य कारण
होइन, मुख्य चाहिँ मौजुदा पोसाकपछि शिक्षक साथीहरूको गुनासो थियो, त्यो धागो भए त्यो जुन डोरा भएको पोसाकले हुनाले एकरूपता नभएको र अर्को नराम्रो पक्ष के थियो भने शिक्षकको जुन पोसाक तोकिया थियो त्यो पोसाक कुनै पनि गुणस्तरीय कपडा उत्पादनै भएन, बजारमै पाइएन, कमसल खालको कपडा मात्रै उपलब्ध भयो। त्यसले गर्दा पनि प्लेन कलरमा लानुपर्छ भन्ने कुरा थियो र त हामीले त्यसैलाई नै गरेका हौँ।
हजुर, के छ दाइ यसमा तपाईँको चाहिँ ठ्याक्कै पोसाकको विषयमा?
ठिकै छ, शिक्षकहरू खुसी हुनुभयो, उहाँहरू हाँस्नुभयो भने विद्यार्थीहरू हाँसुन् भन्ठाउँछौँ हामी। विद्यार्थी स्कुलबाट घर आउँदा रमाएर आउन्, भोलिपल्ट स्कुल जान रमाएर जाउन्, त्यो जाने वातावरण शिक्षकले बनाउने हो, विद्यालयले बनाउने हो। त्यो ताकि अहिले चाइल्ड फ्रेन्डली अङ्ग्रेजी शब्द भन्छु नि, विद्यालय मैत्री एकदम त्यो विद्यार्थी मैत्री विद्यालय होस् भन्ने त्यो कुरामा विद्यार्थी रमाएर जाउन्, राम्रो कुरा सिकुन्, पाठ्यक्रमले सिकाएको कुरा सिकुन् र अब्बल नेपालको नागरिक बन्ने कुरामा शिक्षकले मेहनत गर्न सक्नुहुन्छ। शिक्षकले मात्र गर्ने हो, हुन त आमा बुवा पनि शिक्षक हुन्, तर त्योभन्दा बढी फर्मल एजुकेसन स्कुलले दिने भएको हुनाले उहाँहरू खुसी हुनुभयो भने हामी खुसी हुने हो। तर उहाँहरूले विभिन्न किसिमका माग तेर्साउने मात्र कुरा नभएर आफ्ना पेसागत कुरा सेवा सुविधा साथ शिक्षा शैक्षिक गुणस्तर अभिवृद्धिको लागि उहाँहरूको माग पनि एउटा आओस्, आएको पनि होला, आएको पनि छ कतिपय कुरा, त्यो आएर स्ट्रङली उहाँहरू लाग्नुपर्छ।
हजुर
त्यसरी लागिसकेपछि उहाँहरू खुसी भएपछि त अभिभावक पनि खुसी हुनुहुन्छ, किन विद्यार्थी खुसी हुनुभयो भने उनका आमा बुवा खुसी हुने हो, हामी खुसी हुन्छौँ। त्यस कुरामा जाउँ हामी भन्ने लाग्छ।
हजुर, हुन्छ। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो र जुन महत्त्वपूर्ण विषयवस्तुहरूमा हामीले एउटा समाधान निकाल्ने प्रयास गऱ्यौँ, यो समयका लागि तपाईँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद प्राइमलाई, दिपकजीलाई धेरै धेरै धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीसँग नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी र नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदी हुनुहुन्थ्यो। हामीले उहाँसँग वर्तमान समयमा देखिएका जो समस्याहरू छन् त्यसका विषयमा केन्द्रित रह्यौँ र यसमा सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान पुगोस् र समाधानको पाटो तत्काल खोजियोस्। हस् त, आजलाई कार्यक्रम सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।